सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, म फेरि पनि तपाईँको माझमा परमेश्वरको जीवित वचन भजनसंग्रह 111 लिएर म तपाईँको माझमा आएको छु। नुवाकोटमा छु र नुवाकोटबाट तपाईँहरूको सामु परमेश्वरको जीवित वचन लाइभ गर्दैछु। आज हामी भजनसंग्रह 111 हेर्नेछौँ, जहाँनिर 1 देखि लिएर 10 पदसम्म हामी देख्न सक्छौँ। तपाईँले भजनसंग्रह 111 हेर्नुहुन्छ भने कसले लेख्यो भन्ने कुरा हामी जान्न सक्दैनौँ र हामी यसमा यो कुराको विचारलाई थाहा गर्न सक्छौँ कि भजनसंग्रह 111 चाहिँ निर्वासन पछाडि लेखिएको कुरा हामी थाहा गर्छौँ। र यो चाहिँ हामी हेर्छौँ भने 606 इसाई पूर्वदेखि लिएर 536 इसाई पूर्वसम्म यो भजनसंग्रह लेखियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र विशेष गरी यो त्यतिखेर लेखियो कि जब इस्राएलीहरूले निर्वासन पछाडिको कुरालाई यहाँनिर उद्धृत गरेको हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी भजनसंग्रह 111 को 1 देखि 10 हामी वाचन गर्नेछौँ र त्यस पछाडि हामी यसको व्याख्यातर्फ लाग्नेछौँ। भजनसंग्रह 111 को 1 पदले भन्दछ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सुधारको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। 2 पदमा, परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यमा मनन गर्छन्। उहाँको काम महिमामय वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र तितालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिको उत्तराधिकारी दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँको हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूको निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँको आदेशहरू पालना गर्नेहरूको समझशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी यो वचनमा हामी तत्कालै लाग्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। यो रातको समय हामी फेरि पनि तपाईँको वचनमा हेर्न आएका छौँ। तपाईँको जीवित वचन हामीसँग छन् र तपाईँ बोल्नुहोस् र तपाईँको पवित्र आत्माको शक्ति खनाउनुहोस् र तपाईँले हामीलाई के कुरा सिकाउनु पर्ने हो अनि के कुरा हामीले गर्नुपर्ने हो, के कुरा हामीले हटाउनु पर्ने हो, के कुरा हामीले लागू गर्नुपर्ने हो, ती कुराहरू सिकाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहिदिनुहोस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि प्रार्थना आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस्, हामी भजनसंग्रह 111 को 1 देखि 11 10 पदसम्म हामी हेर्नेछौँ, जहाँनिर हामी हेर्न सक्छौँ हाम्रो परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ धार्मिकताको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। धर्मी अनि धार्मिकता भनेको चाहिँ साह्रै राम्रो, असाध्यै राम्रो, उहाँमा कुनै पनि दोष छैन, कुनै पनि खोट छैन, कुनै पनि पाप छैन, कुनै पनि नराम्रो कुराहरू छैन भन्ने कुरा हामी देख्न सक्छौँ। भजनसंग्रह 111 चाहिँ 606 इसाई पूर्वदेखि लिएर 536 इसाई पूर्वमा यो घटनाहरू घटेका कुरालाई समावेश गरेका छन्। इजरायलीहरूले 70 वर्ष निर्वासनमा, जुन यहुदीहरू बेबिलोनमा त्यहाँनिर 70 वर्ष निर्वासन बिताएका थिए र त्यसपछि फर्केर आए पछाडिको कुरालाई यहाँनिर उनीहरूले कसरी अब ती कुराहरूलाई स्मरण गरे, कसरी ती कुराहरूलाई थाहा गरे, त्यो कुराको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। भजनसंग्रह 111 को 1 पदमा हेरौँ, परमप्रभुको प्रशंसा गर। यहाँ पहिलो वाक्य नै हामी देख्न सक्छौँ, पहिलो पदमै देख्छौँ कि परमेश्वरको चाहिँ प्रशंसा गर, परमेश्वरलाई चाहिँ उचार, परमेश्वरलाई चाहिँ सर्वश्रेष्ठ ठहराऊ, परमेश्वरलाई चाहिँ महिमा देऊ, परमेश्वरको चाहिँ आराधना गर, परमेश्वरलाई चाहिँ धन्यवाद देऊ। उहाँले विगतका दिनमा कसरी के गर्नुभयो, 70 वर्षसम्म परमेश्वरले यहुदीहरूलाई यानि इजरायलीहरूलाई कसरी राख्नुभयो, कसरी छुटकारा गर्नुभयो, कसरी ल्याउनु भयो यरूशलेममा भन्ने कुराको बारेमा प्रशंसा गर भन्छ। अनि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई कसरी उद्धार गर्नुभयो, तपाईँ र मलाई कसरी छुटकारा दिनुभयो, तपाईँ र मलाई कसरी उद्धारको बाटो देखाउनु भयो, तपाईँ र मलाई कसरी चङ्गाइ दिनुभयो, तपाईँ र मेरो जीवनमा के के बदली गर्नुभयो, त्यो कुराहरूलाई स्मरण गरेर थाहा गरेर हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ।
मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। अब यहाँ भजनकारले भन्नुहुन्छ मेरो सम्पूर्ण हृदयले, आज तपाईँ र मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि परमेश्वरको नाउँ उच्च पार्नुपर्छ भन्दछ। बाङ्गा मान्छेले, टेङ्गो मान्छेले, होइन, नराम्रो मान्छेहरूले परमेश्वरको नामलाई सुन्न मान्दैन। तर यस्ता परमेश्वरले छानेका मानिस, परमेश्वरले चुनेका मानिस, परमेश्वरको डर भयमा जिउने मानिस, परमेश्वरमा विश्वास गर्ने मानिसहरू जो चाहिँ सोझा हुन्छन्, जो चाहिँ डर भयमा जिउँछन्, तिनीहरूले चाहिँ परमेश्वरको कुरा सुन्न चाहन्छन्। त्यो ठाउँमा, त्यो समुदायमा तपाईँ र मैले परमेश्वरको नाउँ चाहिँ उच्च पार्नुपर्छ भन्ने कुरा आज यो भजनसंग्रह 111 को 1 पदको हामी अन्तमा आएर हेर्छौँ भने थाहा गर्न सक्छौँ। तपाईँ र मेरो जीवनबाट परमेश्वर चाहिँ उचालिनुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। 2 पदमा हेरौँ के भन्दछ, परमप्रभुका कामहरू महान छन्, आमेन। तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यमा मनन गर्छन्, आमेन। परमप्रभुको कामहरू चाहिँ महान छन्। तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले उदेकको काम गर्नुभएको छ। कसैले गर्न नसक्ने काम परमेश्वरले गर्नुभयो। परमेश्वरले दासत्वबाट छुटकारा गर्नुभयो, विशेष गरी इजरायलीहरूलाई। परमेश्वरले मिश्र देशको दासत्वबाट 400 वर्षको दासत्वबाट छुटकारा गर्नुभयो, 70 वर्षको निर्वासनबाट निकाल्नुभयो, दुध र मह बग्ने देशमा परमेश्वरले पुर्याउनु भयो। यी सबै कुराहरू परमेश्वरको महान छन्। लाल समुद्र पार गर्नुभएको कुराहरू, इजरायलीहरूलाई दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला बनेर परमेश्वरले के गर्नुभयो, अगुवाई गर्नुभयो। 40-40 वर्षसम्म त्यो सिनै पर्वतमा, मरुभूमिमा परमेश्वरले के गर्नुभयो त, अगुवाई गर्नुभयो। यी सबै कुरालाई हेर्छौँ भने हाम्रो परमेश्वर महान छन्। तपाईँ र मलाई हिजोको दिनमा मानिसहरूले मर्छ, यो मान्छे बाँच्दैन भनेको थियो होला। कतिजना तपाईँ त्यस्तो हुनुहुन्छ र साँच्चै परमेश्वर तपाईँको जीवनमा महान कार्य गर्नुभएको छ। त्यो नै के हो त? महान कार्य, त्यो नै महान कुरा हो। त्यो कुराको हामीले चर्चा गर्नुपर्छ, परिचर्चा गर्नुपर्छ, बढाइ गर्नुपर्छ र उचाल्नुपर्छ र त्यो सबै कुरा अरूलाई पनि बताउनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तिनमा प्रसन्न हुनेहरू सबै ती कार्यहरू मनन गर्छन्। जसले बुझ्यो र अब परमेश्वरलाई धन्यवाद दिन पर्ने, परमेश्वरलाई प्रशंसा गर्नुपर्ने कुराहरूको लागि चाहिँ उनीहरूले मनन गर्दैछ। उनीहरूले चाहिँ भित्र हृदयदेखि नै परमेश्वर कसरी महान हुन्छ, परमेश्वर कसरी अचम्मको हुनुहुन्छ, कसरी उदेकको हुनुहुन्छ, कसरी परमेश्वरलाई यिनीहरूले यसरी प्रशंसा चढाउँछ, परमेश्वरलाई यिनीहरूले कसरी हेरेका छन्, कसरी परमेश्वर चाहिँ यिनीहरूको जीवनमा चाहिँ महान भयो भन्ने कुरा चाहिँ अरू मान्छेले चाहिँ खोज तलास गर्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, उहाँका काममा महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहन्छ। अब यहाँनिर तीनवटा शब्दहरूलाई हामीले विचार गर्नुपर्छ। महिमामय, वैभवशाली, धार्मिकता, त्यसमाथि पनि सदाकाल रहिरहन्छ। परमेश्वरको काम चाहिँ महिमामय होइन, हामीले महिमा गर्न सक्ने, हामीले परमेश्वरलाई उचाल्न पर्ने कामहरू उहाँले गर्नुभएको छ। वैभवशाली, शक्तिशाली, अचम्म र उदेकको काम, अद्वितीय काम, सोच्नै नसक्ने, मान्छेले गर्नै नसक्ने यी कामहरू मात्र परमेश्वरले गर्नुहुन्छ भन्दछ र उहाँको धार्मिकता सदाकाल रहन्छ। अब हाम्रो परमेश्वरको धार्मिकता, हाम्रो परमेश्वरको चरित्र, हाम्रो परमेश्वरको इज्जत, हाम्रो परमेश्वरको प्रतिष्ठा, हाम्रो परमेश्वरको प्रसन्नता, हाम्रो परमेश्वरको अचम्म र उदेकका कार्यका कुराहरू, हाम्रो परमेश्वरको शक्तिको कुराहरू सदाकाल रहिरहन्छ। उहाँ त्यही आज छ, भोलि छैन होइन, उहाँ चाहिँ आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ, पर्सि पनि हुनुहुन्छ। हिजो आज सधैँभरि येशू समान छन्। हामी फेर्छौँ, उनी कहिले फेर्दैनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रह र तितालो हुनुहुन्छ। अनि परमेश्वरले जहिले पनि तपाईँ र मेरो जीवनमा उहाँले गर्नुभएको आश्चर्य कर्मको कामहरू हामीलाई देखाउनुहुन्छ, ताकि हामीले उहाँलाई पूर्ण रूपमा महिमा गर्न सकौँ, हामीले उहाँलाई पूर्ण रूपमा उचाल्न सकौँ, हामीले उहाँलाई पूर्ण रूपमा प्रशंसा गर्न सकौँ भन्ने कुरा हामी देख्नुपर्छ यहाँनिर र देख्छौँ र यो कुरामा हामी धन्यवादी हुनुपर्छ र परमेश्वरलाई उचाल्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वर अनुग्रह र तितालो हुनुहुन्छ। हाम्रो परमेश्वर अनुग्रह र तितालो हुनुहुन्छ भन्दै पाप गर्ने काम तपाईँ र मेरो होइन, नराम्रो काम गर्ने तपाईँ र मेरो होइन, नराम्रा कुराहरू गर्ने तपाईँ र मेरो काम होइन। ती त कसका काम हुन्? परमेश्वरलाई नचिनेका मानिसहरू, परमेश्वरबाट टाढा भएका मानिसहरू, अन्धकारको शक्तिको भुमरीमा परेका मानिसहरू, अन्धकारको शक्तिको अधीनतामा रहेका मानिस र दुष्टलाई आफ्नो जीवनमा हृदयमा काम गर्न दिने मानिसहरूले मात्रै पाप गर्दछन्, नराम्रा कुराहरू गर्दछन्, नराम्रो कुरोहरूको चाहना गर्दछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र म साँच्चै परमेश्वरको डरभयमा जिएका छौँ, परमेश्वरमा मुक्ति पाएका छौँ, परमेश्वरमा नयाँ गरी जन्मेका छौँ, परमेश्वरको रगतले किनेका छौँ भने तपाईँ र म परमेश्वर जसरी अनुग्रही हुनुहुन्छ, हामी अनुग्रही हुनु पर्यो। परमेश्वरले जसरी अरूलाई मौका दिनुहुन्छ, अरूलाई म परमेश्वर चलाउन चाहनुहुन्छ, हामीले पनि अरूलाई मौका दिनुपर्छ, चलाउनुपर्छ भनेर हामी देख्न सक्छौँ। अनि अनुग्रह प्राप्त छ भन्नेमा हामीले पाप गर्नुहुन्न। जब जब अनुग्रह प्राप्त छ र पाप गर्न मन लाग्छ भने जहिले पनि क्रुसलाई सम्झाउनुहोस्, जहिले पनि येशू ख्रीष्टको क्रुसीकरणलाई सम्झाउनुहोस्, किनकि अनुग्रहको मोल नै प्रभु येशू ख्रीष्टको क्रुसको दुःख, कष्ट र पीडा हो, जुन तपाईँ र मैले आज सिद्धमा पाएको मुक्ति हो, तपाईँ मैले आज पाएको सिद्धको जीवन हो, तपाईँ र मैले आज पाएको सिद्धको यो हाँसी खुसी जीवन हो। यो कुरालाई हामीले सम्झाउनुपर्छ। यदि तपाईँ र मलाई पाप गर्न मन लाग्छ भने येशू ख्रीष्टलाई हामीले सस्तो बनाइरहेका छौँ। यदि तपाईँ र मलाई पाप गर्न मन लाग्दैन भने हामीले येशू ख्रीष्टलाई महँगो बनाएका छौँ। आज तपाईँ र मैले पाप गर्छौँ भने येशू ख्रीष्टले सस्तो हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर तपाईँ र मैले येशू ख्रीष्टलाई कहिले पनि सस्तो नबनाउँ, येशू ख्रीष्टलाई तपाईँ र मैले कहिले पनि मूल्य र मान्यताबाट झार्ने काम नगरौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर प्रेरित पावलले रोमी 6 अध्यायमा भन्नुहुन्छ के अनुग्रह प्रशस्त मात्रामा छ भनेर हामीले पापै गर्ने होइन, होइन, हामीले पाप गर्नुहुन्न भन्दछ। अनुग्रह भनेको जुन कुरा हामी पाउनलाई योग्यका छैन त्यो कुरा पाउनु। आज तपाईँ र मैले मुक्ति पाउनु पर्ने थिएन, आज तपाईँ र मैले जीवन पाउनु पर्ने थिएन, आज तपाईँ र मैले नयाँ जीवन पाउने थिएन, तर सबै कुरा येशूले हामीलाई दिनुभयो। उहाँ मारिकन, उहाँ गाडिकन, उहाँ भोलि उठिकन उहाँले हामीलाई के गर्नुभयो त? हामीलाई धर्मी ठहराउन उहाँले हामीलाई सबै कुरा दिनुभयो। हाम्रो साटोमा उहाँले आफू पापी बनिदिनु भयो, हाम्रो साटोमा उहाँ अपराधी हुनुभयो, हाम्रो साटोमा उहाँ दोषी हुनुभयो र सबै दोषको पाप उहाँले कलवरीको क्रुसमा लगेर दुई हातमा आफ्नो काँटी ठोकेर उहाँले किन रगत बगाइकन सबै हाम्रो पापहरू धोइदिनु भयो। त्यही कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ र परमेश्वरले तपाईँले मैले पाप गरेको मन पराउनुहुन्न। तपाईँले मलाई पाप गर्न मन लाग्छ भने हामीले येशू ख्रीष्टलाई चाहिँ सस्तो बनाइरहेका छौँ, हामीले येशू ख्रीष्टलाई चाहिँ वास्ता गरिरहेका छौँ, हामीले येशू ख्रीष्टलाई चाहिँ बेसी पढाइसक्यौँ भनेको हामीले बुझ्नुपर्छ। 5 पदमा हेरौँ के भन्नुहोस् यहाँ हामीले, उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। आमेन। यहाँ परमेश्वरको डर र भयमा जिउने मानिसलाई उहाँले दुईटा कुरा गर्नुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। पहिलो प्रतिज्ञा जुटाउने परमेश्वर, हाम्रो परमेश्वर यहोवा हिरे परमेश्वर, जेहोवा जायरे भन्दछ। अब्राहमलाई परमेश्वरले कुरेले जुटाउनु भयो। आज तपाईँ र मैले विश्वास साथ प्रार्थना गर्छौँ, आज्ञाकारी हुन्छौँ, इमान्दारी हुन्छौँ, परमेश्वरको डर भयमा जिउँछौँ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गर्छौँ र त्यो वचन अनुसार हामीले चल्छौँ भने परमेश्वरले तपाईँ र मेरो हरेक अभावलाई पुरा गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो हरेक खाँचोलाई उहाँले जुटाउने काम गर्नुहुन्छ। हामी यदि साँच्चै नै परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको वचन अनुसार परमेश्वरलाई प्रेम गरे, परमेश्वरको डर भयमा जिउने, परमेश्वरलाई आदर गर्दै इज्जत गर्दै ती काम गरेका छौँ भने अवश्य परमेश्वरले हामीलाई जुटाउने काम गर्नुहुन्छ। र त्यति मात्र होइन, उहाँले हामीलाई प्रेम पनि गर्नुहुन्छ, त्यति मात्र होइन, उहाँले हामीलाई अनुग्रह पनि गर्नुहुन्छ, त्यति मात्र होइन, उहाँले हामीलाई अझ प्रशस्त आशिष थपिदिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछ 5 पदले, उहाँको भय मान्नेलाई उहाँले भोजन जुटाउनुहुन्छ। सबैलाई भनेको छैन, जसले परमेश्वरको डर भयमा जिउँछ, परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरले भनेको कुरालाई मान्दछ, ती व्यक्तिहरूलाई परमेश्वरले भोजन जुटाउनुहुन्छ, शारीरिक भोजन पनि आत्मिक भोजन पनि भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। करार भनेको दुई समूह सहमत हुने कुरा, दुई मानिसहरू सहमत हुने कुरा। यो समयमा हेर्छ भने परमेश्वर र यतापट्टि यहुदी, यी दुईजना सहमति भएपछि त्यहाँ के भयो त? करार स्थापित भयो। तपाईँले अब्राहमको करार देख्न सक्नुहुन्छ, दाउदको करार देख्न सक्नुहुन्छ, मोसासँग पनि परमेश्वरले करार बाँधेको कुरा हामी देख्न सक्छौँ, नोआसँग पनि करार बाँधेको कुरा हामी देख्न सक्छौँ। यी सबै कुरा परमेश्वरले के गर्नुहुन्छ? आफ्नो प्रेमद्वारा, अनुग्रहद्वारा हामीलाई ती करारको सम्झना गर्नुहुन्छ। तिमीले यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्न, यस्तो गर, त्यस्तो नगर, तिमीहरूले यस्तो गर्यो भने यस्तो परिणाम हुन्छ, यस्तो नगर्यो भने यस्तो हुन्छ भन्ने कुराको बारेमा उहाँले अवगत गराउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ, होइन? करार परमेश्वरलाई प्रेम गर्ने मानिसहरूलाई चलाउने नाम हो भन्ने कुरा हामी देख्न सक्छौँ, जसलाई के भन्छ त? परमप्रभु भन्दछ भन्ने कुरा हामी देख्छौँ। अनि एकचोटि मात्र होइन, उहाँले सधैँ के गर्नुहुन्छ त? आफ्नो सम्झना राख्नुहुन्छ। म तिमीहरूलाई यस्तो गर्नेछु, उस्तो गर्नेछु, म तिमीहरूलाई तोड्ने छैन, त्याग्ने छैन, छोड्ने छैन, कुनै रीतिले पनि तोड्ने छैन, त्याग्ने छैन, छोड्ने छैन, तिमीहरू त मेरो अँगालोमा बाँधिराख भन्ने कुरा गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 6 पदमा के भन्दछ? उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँले आफ्नो प्रजालाई, उहाँले आफ्नो प्रजालाई भनेपछि हाम्रो परमेश्वर चाहिँ राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ। उहाँ चाहिँ राजा हुनुभएको छ। आफ्नो प्रजा भनेको परमेश्वरको अधीनतामा रहेका मानिस, त्यो राष्ट्रमा भएका अरू मानिसहरू होइन, प्रभुको जनहरू भनेको हामी देख्न सक्छौँ। त्यहाँ पनि सरकारको प्रतिनिधित्व गरिरहेको छ परमेश्वरले, अनि प्रजाहरू भनेको चाहिँ परमेश्वरको जनहरूले यहाँ प्रतिनिधित्व गरिरहेको छ। अरू जातिहरूको उत्तराधिकारी दिएर भनेको अरू जातिबाट पनि परमेश्वरले के गर्छ, आफ्ना मानिसलाई चाहिँ उत्तराधिकारी बनाउनु हुनेछ, राजकुमार बनाउनु हुनेछ, अधिकृत बनाउनु हुनेछ, राजदूत बनाउनु हुनेछ भनेको हामी देख्न सक्छौँ। आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। अनि आफ्नो अचम्म कार्यको शक्ति कसलाई देखाउनु भएको छ? प्रभुको जनहरूलाई, परमेश्वरको छोराछोरीलाई उहाँले देखाउनु भएको छ। त्यही कारणले गर्दा उहाँले के गर्नुहुन्छ, आफ्नो करार सधैँ सम्झना हामीलाई गराइ नै राख्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यस्तो वास्ता गर्ने, यस्ता फिक्री गर्ने, यस्ता चिन्ता गर्ने परमेश्वरलाई तपाईँ र मैले बिर्सिनुहुन्न, तपाईँ र मैले चाहिँ भुल्नुहुन्न भन्ने कुरा हामीले जान्नु आवश्यकता छ। 7 पदमा हेरौँ, उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्, उहाँको सबै आदेश विश्वसनीय हुन्छन्। आमेन। हामी यहाँ देख्छौँ परमेश्वरका तीनवटा चरित्रको कुरालाई यहाँ पढवास गरेको छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर न्यायी र धर्मी हुनुहुन्छ। हामी यहाँ जोड्छौँ भने र हाम्रो परमेश्वरको आदेश चाहिँ विश्वसनीय हुन्छन्। के तपाईँ र म विश्वासयोग्य छौँ? के तपाईँ र म न्यायपूर्ण छौँ? के तपाईँ र मैले गरेका आदेशहरू विश्वसनीय छ त भनेर प्रश्न तपाईँ र मैले सोध्नुपर्छ। यदि छैन भने हामीले भनौँ प्रभुलाई, प्रभु तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्, तपाईँको पवित्र आत्माले हामीलाई शक्ति सामर्थ्य दिनुहोस्, हामी तपाईँमा विश्वासयोग्य हुन सकौँ, हामी तपाईँमा न्यायपूर्ण हुन सकौँ, हामी तपाईँको आदेश अनुसार विश्वासयोग्य, इमान्दारी र आज्ञाकारी, डर र भयमा जिउन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। 8 पदमा हेरौँ, ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। हेर्नुहोस्, ती सदाकालको लागि के छ? अटल छन्, होइन, जीवित छन् भन्दछ। विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। विश्वासयोग्यतामा परमेश्वरको विश्वासयोग्यता, परमेश्वरले धेरै विश्वास गर्नुभएको छ भन्दछ र उहाँको सत्यतामा गरिएका छन्, झुटामा होइन, सत्यतामा। ख्रीष्ट चाहिँ सत्यताको परमेश्वर हुन्छ, ख्रीष्ट चाहिँ सत्य परमेश्वर हुन्छ, ख्रीष्ट चाहिँ साँचो वास्तविक परमेश्वर हुन्छ, यथार्थको परमेश्वर हुनुहुन्छ। उहाँ जस्ताको तस्तै हुनुहुन्छ, उहाँमा कुनै छल छैन, उहाँमा कुनै पाप छैन, उहाँमा कुनै अधर्म छैन, उहाँमा कुनै दोष छैन भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि त्यो हुनु आवश्यक छ। आज तपाईँ र म पनि त्यो हुनलाई प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। हिजोको दिनमा, विगत दिनमा हामीले के के गर्यो होला, नराम्रो काम गर्यो होला, अब हामी यस्तो हुनुपर्छ, अब हामी यस्तो भएर जिउनुपर्छ भनेर हामी देख्नु र बुझ्नुपर्छ। 9 पदमा हेरौँ, उहाँले आफ्ना मानिसहरूको निम्ति उद्धार उपलब्ध गराउनु भयो, उहाँले आफ्नो करार सदा स्थिर रहोस् भन्ने आज्ञा गर्नुभयो नि त। करार करार भन्छ, के को करार त? नयाँ करारको कुरा गर्छ, रगतको कुरा, प्रेमको कुरा, अनुग्रहको कुरा। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, जीवन दिनुभयो, मुक्तिको कुरालाई बताइरहेको छ, उद्धारको कुरालाई बताइरहेको छ, शान्तिको कुरालाई बताइरहेको छ, नयाँ जीवनको कुरालाई बताइरहेको छ। यहाँ उहाँले आफ्ना मानिसको निम्ति उद्धार उपलब्ध गराउनु भयो भनेको त भूतकालमा भन्दैछ, उहाँले हामीलाई मुक्ति दिइसक्नुभयो भन्दछ, उहाँले हामीलाई उद्धार दिइसक्नुभयो भन्दछ, दिनुभयो भन्दछ। दिन लागेको कुरा छैन, अब दिनेछको कुरा पनि छैन, यो त दिनु भइसक्यो, भूतकालको कुरा यहाँनिर गरिरहेको छ। उहाँले आफ्नो करार सधैँ स्थिर रहोस् भन्ने आज्ञा गर्नुभयो। अब उहाँले उहाँको करार हामीले कहिले पनि नबिर्सनु के आज्ञा गर्नुभयो, पहिले आज्ञा गरिसक्नुभयो। अब हामीले बिर्सनु हुन्न यो कुरालाई, हामीले कहिले पनि यो कुरालाई खेलाची गर्नुहुन्न, हामीले यो कुरालाई कहिले पनि बिर्सी पठाउनुहुन्न, यो कुरालाई हामीले कहिले पनि लालची रूपमा हामीले के गर्नुहुन्न, फाल्नु भएन, हामीले लालची गरेर अरूको लोभ लालचमा पस्नु भएन भनेर हामी यहाँ बताउँदछौँ। अनि अन्तिम पद हेरौँ, 10 पदले के भन्दछ, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँको आदेशहरू पालना गर्नेको समशक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। यहाँ भन्दछ परमप्रभुको भय बुद्धिको सुरु हो। तपाईँ परमेश्वरमा डराउनुहुन्छ? डराउनु भने थर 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 गरेर काम नै होइन है। डराउनु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई इज्जत गर्नु, परमेश्वरलाई मान दिनु, परमेश्वरलाई प्रतिष्ठा गर्नु। परमेश्वरमा तपाईँ के हुनु त? जिउनु हो। परमेश्वरमा तपाईँको जीवन त्यही परिवर्तन हुनु हो। परमेश्वरमा तपाईँ त्यही सही छु, म चाहिँ ठिक छु, म चाहिँ कहीँबाट डराउँदिनँ भनेर देखाउने कुरा हो भनेर हामी देख्न सक्छौँ। भय भनेको मतलब त्यही हो होइन, डर भय भनेको मतलब उहाँलाई आदर गर्ने, इज्जत गर्ने कुरा, उहाँलाई सम्मान गर्नुपर्ने, उहाँ मात्रै त्यो व्यक्ति हुनुहुन्छ हामीले आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने, सम्मान गर्नुपर्ने र उचाल्नु पर्ने कुरा उहाँलाई।
के हो भन्दछ? बुद्धिको सुरु हो। जब तपाईँ र म परमेश्वर डर भयमा जिउँछौँ, तपाईँ र मलाई परमेश्वरले बुद्धि दिनुहुन्छ भन्दछ। उहाँको आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। अनि जसले परमेश्वरको वचनलाई, आदेश भनेको उहाँको वचनलाई पालना गर्दछन्, तिनीहरूको समझ शक्ति, यो सोच्ने शक्ति के हुन्छ त? ठिक हुँदछ भन्दछ। उहाँको प्रशंसा सधैँभरि रहेछ। यी कारणहरूले गर्दा परमेश्वरको प्रशंसा त के हुनुपर्छ? सधैँभरि रहनुपर्छ भन्दछ। आज तपाईँ र मेरो जीवनले पनि यही भन्नुपर्छ कि परमेश्वरको प्रशंसा चाहिँ सधैँभरि रहनुपर्छ। अब भजनसंग्रह 1:1 हेरौँ हामी, जहाँनिर पनि भन्दछ परमप्रभुको भय त के त? ज्ञानको सुरुवात हो भन्दछ। माफ गर्नु होला, भजनसंग्रह होइन, हितोपदेश 1मा हेरौँ है। हितोपदेश 1मा हेरौँ। हितोपदेश 1मा, हितोपदेश 1:7 हेरौँ के भन्दछ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ अरे। परमप्रभुको भय नै ज्ञानको सुरु हो। येशू ख्रीष्टको भय नै के हो त? तपाईँ र मलाई ज्ञानको सुरुवात हो भन्दछ। तर मूर्ख व्यक्तिले त्यही बुद्धि र अनुशासनलाई चाहिँ तुच्छ ठान्दछ अरे। अब तपाईँ र मैले आज आफैलाई निहाल्नु पर्यो, तपाईँ र म बुद्धिमानी हो कि के हो त मूर्ख हौ, हामी बुद्धिमती हौ कि निर्बुद्धि हौ भन्ने कुरा हामीले आज जाँच्नु र बुझ्नुपर्छ है। अब फेरि हामी हितोपदेशकै पुस्तकमा जाउँ, जहाँनिर के भन्दछ त? हितोपदेशको पुस्तकमा हामी जानेछौँ। हितोपदेश 9:10 पदमा हेरौँ के भन्दछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो, परमप्रभुको ज्ञान नै समझ शक्ति हो। हेर्नुहोस् है, परमेश्वरको भय मान्छ भने उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, सुरुवात नै हो। अनि परमेश्वरको ज्ञानबाट नै हामीले के गर्छौँ? समझ शक्ति पाउँछौँ। त्यही भएर तपाईँ र मैले आज परमेश्वरलाई प्रशंसा गर्नुपर्छ, सम्पूर्ण हृदयले परमेश्वरलाई हामीले उचाल्नुपर्छ। अनि परमेश्वरको कामहरू महान छन् भनेर हामीले उहाँलाई प्रशंसा गर्नुपर्छ। उहाँका महिमामय काम, वैभवशाली काम, उहाँको धार्मिकताको कामहरू, उहाँको आश्चर्य कर्मको कामहरू। हाम्रो परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ, तितालु परमेश्वर हुनुहुन्छ। उहाँमा डर मान्ने, उहाँमा जिउने व्यक्तिलाई उहाँले छुटाउनुहुन्छ। उहाँले हामीलाई सधैँभरि करारको सम्झना गरिराख्नुहुन्छ। उहाँले हामीलाई उत्तराधिकारी, हामीलाई राजदूत, राजकुमार नियुक्त गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो शक्ति देखाउनुहुन्छ। उहाँले हामीलाई उहाँको हातका कामहरूबाट विश्वासयोग्यता तुल्याउनुहुन्छ। न्यायपूर्ण उहाँले हामीलाई काम गर्नुहुन्छ। उहाँको वचनद्वारा हामीले विश्वास पाउँछौँ। उहाँले ती सबै कुराबाट उहाँ जीवित हुनुहुन्छ भनेर प्रस्तुत गर्नुहुन्छ। अनि उहाँ चाहिँ विश्वासयोग्यता परमेश्वर हुनुहुन्छ, सत्यताको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई उद्धार दिनुभएको छ। उहाँले हामीलाई करारको सम्झना गराउनु भएको छ। उहाँको नाउँ चाहिँ पवित्र पनि छ, भययोग्य पनि छ, होइन? पवित्र, अति पवित्र, अरू कोही पनि पवित्र छैन, भययोग्य। उहाँको मैले डर मान्नुपर्छ भन्दछ। अनि परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। अनि उहाँको वचनहरू पालना गर्छौँ भने समझ शक्ति पाउँछौँ। र हामी यसै कारणले गर्दा के गर्नुपर्छ? परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। म तपाईँलाई अन्तिम भन्न चाहन्छु, तपाईँलाई यसरी परमेश्वरको वचन सिक्न मन लाग्छ, पद पद गरेर अध्याय अध्याय गरेर, अनि तपाईँका कोही छोराछोरी हुनसक्छ, भाइ बहिनी हुनसक्छ, तपाईँको मण्डलीमा, तपाईँको चर्चमा हाम्रो माघदेखि बाइबल कलेज सुरुवात हुँदैछ। अहिले हामी बिदामा छौँ र अब यो 2 महिना पछाडि हाम्रो फेरि अर्को सेसनहरू सुरु हुँदैछ 2 वर्षको। तपाईँहरूलाई यसरी सिक्न मन लाग्छ भने हामीलाई तुरुन्त सम्पर्क गर्नुहोस्। तपाईँहरू नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई यस्तै गरी वचन सिक्न मन लागेको छ, बुझ्न मन लागेको छ, बाइबल स्टडी गर्न मन लागेको छ, धेरै कुराहरू प्रश्न छ बाइबल सम्बन्धीको भने हामीसँग काठमाडौँ तपाईँले बानियाटारमा, जहाँनिर म आफैले गोठालोको त्यहाँनिर अगुवाई गर्दैछु, तपाईँले त्यहाँ पनि रहेर तपाईँले परमेश्वर वचन सिक्न सक्नुहुन्छ। क्यालभरी च्यापल बानियाटार जुन मण्डलीमा तपाईँले त्यहाँनिर मद्वारा सिक्न सक्नुहुन्छ। क्यालभरी च्यापल नकुमा पास्टर आनन्दद्वारा सिक्न सक्नुहुन्छ। पास्टर आनन्दले गुड न्युज एफएममा मङ्गलबार 7:30 बजे बिहान र शुक्रबार बेलुका 7देखि 7:30 लगभग त्यस्तै समयमा तपाईँले जीवित वचन भनेर लुकाको पुस्तकबाट सिक्न सक्नुहुन्छ।
अनि तपाईँ नरेपाट पाउनुहुन्छ भने पास्टर प्रकाशद्वारा तपाईँले क्यारिस बाइबल चर्चमा गएर परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। अनि तपाईँलाई अझ यस्तो धेरै कुराहरू मन परेको छ भने तपाईँ हामीसँग सम्पर्क रहनुहोस्। अनि हामीसँग युट्युब च्यानल रवि श्रेष्ठ मिसन छ, तपाईँहरूले त्यसमा पनि वचन सिक्नुहोस्, परमेश्वरको डर भयमा जिउनुहोस्। विदेशमा हुनुहुन्छ, अनलाइन सेवा सङ्गति पाउनुभएको छैन भने 24 घन्टा तपाईँहरूको निम्ति येशूमा शान्ति छ अनलाइन सङ्गति हामीले विगत 5 वर्षदेखि सुरुवात गरिसकेका छौँ। तपाईँ त्यसमा रहेर परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। तपाईँको प्रार्थनाको विषयहरू यस केही छन् भने हामीलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अझ नेपालमा अझ परमेश्वरको सेवाकाई फैलाउन मन लाग्छ र हाम्रो दर्शनमा तपाईँले सहायता गर्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सहभागिता जनाउन सक्नुहुन्छ। हामी सब मिलेर तपाईँले सेवा गर्न सक्नुहुन्छ। परमेश्वरले दिनुभएको दर्शन नेपालको 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेशमा क्यालभरी च्यापल जुन अन्तर्गत रहेको पद पद र अध्याय अध्याय गरेर यसरी परमेश्वरको वचन सही प्रकारले, सही शिक्षा अनुसार, सैद्धान्तिक सही कुराले सिकाउनलाई परमेश्वरले जुन दर्शन र बोझ मलाई दिनुभएको छ र मेरो सम्पूर्ण टिमलाई, हाम्रो टिमलाई दिनुभएको छ, ती कुराहरू पुरा गर्नलाई तपाईँहरूले पनि हामीलाई प्रार्थनासहित अनि तपाईँहरूले हामीलाई सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह।